ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। वाणी हिरण्यगर्भाभ्यां नमो, विश्वचेतसन्दराभ्यां नमो, मातापितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः।
यो गाउँकोहरूले पनि त्यति बेला भुवन भाइलाई साथ दिँदै आएको थियो। त्यति बेला यो गाउँमा एउटा कमिटमेन्ट गरिदिएको थियो, भुवन भाइले हामीलाई सोर्स गरिदिनुपर्छ र हामीले हुन्छ भने हामी हेरिदिन्छौँ भनेर। अनि त्यस कमिटमेन्टको फुलफिल आज भएको छ। तपाईँहरूको यो दीर्घकालीन डिमान्ड, यो बाटोको काम आज शिलान्यास भएको छ। सायद यो वर्क अर्डर पनि भइसक्यो होला, इन्जिनियरहरूलाई थाहा छ। र अब छिटै नै सुरु हुन्छ। अनि काम भनेको हेर्नुहोस्, हुँदै जान्छ, विकास एकैचोटि हुँदैन। अनि विकास छैन भने सबै कुरो समाधान पनि हुँदैन। यो तपाईँहरूको यहाँनिर मैले पहिला पनि आउँदा देखेँ, अहिले पनि आउँदा देखेँ, एउटा जुन संस्कृति बचाएर राख्ने, यो आज अहिले भर्खर यो लास्टको जुन हुन पनि अहिलेसम्म यस्तो देखेको थिइनँ, आज आएर देख्न पाएँ। उहाँहरूले यत्रो एजमा आएर पनि आफ्नो संस्कृति बचाएर राख्नु भएको छ र बचाउनु पनि गाह्रो छ। त्यति सजिलो हुने कारण डान्स देख्छ, भुषाको देख्छ, र उहाँहरूलाई थाहा छ कसरी बचाउनुपर्छ, कसरी गाउनुपर्छ र यसलाई अगाडि कसरी लानुपर्छ, यो गाह्रो चिज हो। यो तपाईँहरूको समष्टिमा यो सांस्कृतिक झलकहरू एकदमै देख्नु पाइरहेको छ। यहाँनिर आफ्नो कोसिसले पनि सानो सानो कल्चरल हब म भिजिटमा देख्नु पाएँ। र छिटैमा, छिटैभन्दा म इन्जिनियर रिसिभ गरेर कुरा गर्छु। यो कल्चरल हबलाई आगामी दिनमा अलिक ठुलो प्रकारले के गरेर हुन्छ, कसो गरेर हुन्छ, म जिटिएको तर्फबाट तपाईँहरूलाई केही गर्ने बाचा दिन्छु म। अनि मेरो ह्याबिट छ, म साह्रो लामो बोल्दिनँ, हेर्नुहोस्। यो भाषण 86 सालदेखि मान्छे तपाईँहरूले सुन्दै आएको, त्यहाँ 86 सालमा सुन्ने मान्छे पनि यहाँ छ। अनि हाम्रो 2007देखि अहिलेसम्म सुन्ने मान्छे तपाईँहरू यही हुनुहुन्छ। अनि हामी भाषणमा भन्दा पनि बेसी काममा नै बिलिभ गर्नुपर्छ, हेर्नुहोस्। किन बोलेको कुरा पुगेन भने हामी पनि यहीँ बस्ने लिडरहरू हो, तपाईँहरू यहीँ बस्ने जनता हो। अनि हावा बोलेर तर नहुँदा चाहिँ अहिलेसम्म लिडरहरूलाई मान्छेले त्यस्तो अझै पत्याएको छैन, हेर्नुहोस्। प्रमिस दिँदै काम नहुँदै धेरै घटना घटिसकेको छ र मान्छेहरूलाई विरक्त भइसकेको छ भाषण सुन्दा सुन्दा सुन्दा। अनि के लिडरहरूले दिन्छ कि भनेर मान्छेहरू भुलिन्छ। त्यस्तो चलन, त्यस्तो कल्चर डेभलप भइसकेको छ। र भाषण ज्यादा नलिउँ, तपाईँहरू पनि भाषणदेखि विरक्त भइरहेको छ, मलाई थाहा छ। हामी सबै मिलेर राम्रो कर्म र राम्रो बाटोपट्टि लागौँ। र हामीले जो पनि हाम्रो लिडरहरू छ कालिम्पोङको, हुने बाचा गर्नुहोस्, नहुने बाचा नगर्नुहोस्, हुने आशा देखाउनुहोस्, नहुने आशा नदेखाउनुहोस्। किन हामीले लिडर बोलेर चाहिँ मान्छेलाई ठुलो आशा लाग्छ। अनि त्यो आशा नहुँदा चाहिँ हाम्रो अर्गनाइजेसनमा धक्का पुग्छ, हेर्नुहोस्। नहुनेलाई तपाईँहरू सिधै अहिले हुँदैन पर्खिनुपर्छ भन्नुपर्छ र हुने चाहिँ हामीले गरेर देखाउनुपर्छ। अब मान्छेले बुझिसकेको छ, मान्छेले हाम्रो हिल्सको मान्छेले राजनीतिक कुरा एकदमै परिपक्व भइसकेको छ। जति झुकाउनु पनि झुकायो भने झुकाएर हुँदैन, सिधा भन्नुपर्छ। झुकाउने दिन गयो हेर्नुहोस्। आफ्नो कर्म राम्रो गर्नुहोस्, भोलि वचन ठिक राख्नुहोस्, आफ्नो आदर गर्नुहोस्। डेभलपमेन्ट विकासले मात्रै पार्टी हुन्छ भनेर एउटा प्रथा चलेको छ, त्यो होइन हेर्नुहोस्। विकास र डेभलपमेन्टले मात्रै पार्टी हुन्छ भने त जिटिएमा पुग्ने यति गोर्खा जमिन दिनु त सकिन्छ। हाम्रो जुन जुन लिडरसिपहरू हुँदैछ हेर्नुहोस्, आफ्नो संस्कार र कल्चरलाई बिगार्नुहोस्।
मान्छेले भनेको सुनिदिनुहोस्, उहाँलाई राम्रो अर्डर गरिदिनुहोस्। सबै कुरा हामीले पनि सक्दैन गर्नु भनेर उहाँहरूलाई पनि थाहा छ। हामीले हुने कुरा कोसिस गरिदिनु र नहुने कुरो किन हुँदैन त्यो बुझाउनुपर्छ। र सबै कुरा आश देखाउँदा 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 त्यो घडा फुटेको छ भन्छ एक दिन गएर। र त्यस्तो प्रथा चाहिँ हामीले बन्द गर्नु भयो। यो मुनिपट्टि प्राइमेरी स्कुल छ, एकदमै जीर्ण अवस्थामा छ भनेर भुवन भाइले भन्नुभएको थियो। म इन्जिनियरिङ डिपार्टमेन्टलाई गएर भन्छु, सर्वे गरेर तपाईँहरूले डिपार्टमेन्ट उठाउनुहोस्। हाम्रो जिटिएको जुन एउटा फन्ड छ, त्यो फन्डको व्यवस्था मिलाएर त्यो स्कुल पनि हामी गरिदिन्छौँ। यी सबभन्दा ठुलो यो सिपामको बाटो छ, उदारताले जहिले पनि भनिरहेको हुन्छ बिचरा। त्यो बाटो पनि अब मैले इन्जिनियरहरूसँग बस्छु, के छ कसो छ पोजिसन बुझ्छु, अनि भुवन भाइले त्यो बाटोको लागि खोज गरेर आएको छ। त्यो मैले हेर्छु पहिला, हेर्नु सायद म गरिदिन्छु भनेको छुइनँ, पहिला हेर्छु, फन्ड म्यानेजमेन्ट गर्छु, त्यहाँबाट म तपाईँहरूलाई कमिटमेन्ट दिन्छु। र आगामी दिनमा तपाईँहरूको गाउँमा फेरि पनि यस्तो प्रोग्राममा आउनु पाऊँ, तपाईँहरूसँग बातचित गर्नु पाऊँ र तपाईँहरूलाई केही पनि प्रब्लम हो भने भुवन भाइको तर्फबाट हाम्रो यहाँको समष्टिको प्रेसिडेन्ट छ शेखर म्याग्दोङ भाइ, हाम्रो संसदीय छ, हामी यहाँ नहुँदा उहाँहरूलाई राख्दा पनि तपाईँहरूको कुरा हामी भएकोमा आइपुग्छ। र पनि त्यस्तै गाह्रो पऱ्यो भने मेरो खरसाङको घरको दैलो पनि सधैँ खुला हुन्छ भने उहाँहरूको सानो सानो धन्यवाद।
क्षेत्रीय प्रशासनको पहलमा आजबाट यो आरआइडिएफ को एउटा ठुलो प्रोजेक्ट हामी 35 नम्बर समष्टि अन्तर्गत तल्लो बमबस्ती गैरीगाउँ भण्डारी गाउँदेखि चोकपुरसम्म, चोकपुर टारी गाउँसम्म जोडिने लगभग 3.50 किलोमिटर यो आजदेखि हामी काम सुरु गर्दैछौँ। यो शिलान्यास समारोह आज सम्पन्न हुन गइरहेको छ र विशेष गरेर यो 3 करोड 53 लाखको लागतमा यो परियोजना पूर्ण हुनेछ र यसको निम्ति एजेन्सीको रूपमा हाम्रो रुदेन लेप्चा, रुदेन सादा हुनुहुन्छ र यसको काम आजबाटै सुरु हुन गइरहेको छ भने आजका समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय उपाध्यक्ष अनित थापाज्यू, उहाँको बाहुलीबाट यहाँ भूमि पूजन हुनेछ र उहाँकै बाहुलीबाट यो कामको शुभारम्भ भएपछि यो काम 6 महिनाभित्रमा पुरा गर्ने एउटा सोच हाम्रो रहेको छ। एजेन्सीले एउटा उहाँको टार्गेट छ कि 6 महिनाभित्रमा यो काम पुरा गर्ने भन्ने र विशेष गरेर यो कार्यलाई सफलीभूत तुल्याउनको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, प्रिन्सिपल सेक्रेटरी साहब, सेक्रेटरी साहब लगायत विभागीय अधिकारीहरू, कार्यकारी अभियन्ता योगेश प्रधानज्यू, हाम्रो बिओए मेम्बर सञ्चवीर सुब्बाज्यूको उहाँहरूको पहल छ, उहाँहरूको कोसिस छ, उहाँहरूले कोसिस गर्नुभयो, कोसिसको प्रतिफल नै आज यो सडक निर्माण हुन गइरहेको छ। र एक वर्ष अगाडि, आजभन्दा ठिक एक वर्ष अगाडि मैले राजनीतिमा प्रवेश गरेँ यो क्षेत्रबाट र राजनीतिमा प्रवेश गर्दा यो क्षेत्र, यही बेल्टको नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी धेरैभन्दा धेरै सङ्ख्यामा म कहाँ आएर उहाँले सपोर्ट गर्नुभएको थियो, साथ दिनुभएको थियो र उहाँहरूले एउटा इच्छा राख्नु भएको थियो यो क्षेत्रमा चाहिँ सडक बनिनुपर्छ भन्ने र एउटा मेरो कमिटमेन्ट थियो यो क्षेत्रमा बाटो बनाइदिन्छु भन्ने र त्यो कमिटमेन्ट चाहिँ आज पुरा भएको छ। एउटा हेल्थ सेन्टरदेखि अमलेसम्म जाने सडक मेरो एउटा प्रतिबद्धता थियो, त्यो पुरा भयो। केही दिन अगाडि शिलान्यास भयो। गणेश उच्च विद्यालय निर्माण गर्ने सपना थियो, त्यो पनि पुरा भयो, निर्माण भइरहेको छ र यो सडक पनि आजदेखि शिलान्यास भएर काम सुरु भएपछि चाहिँ हाम्रो एउटा जुन प्रतिबद्धता थियो, जुन कमिटमेन्ट थियो, हामीले जुन काम गर्छौँ भनेर भनेका थियौँ, त्यो चाहिँ हामीले यो क्षेत्रको मानिसहरूको हितको निम्ति चाहिँ आजबाट सुरु गरेका छौँ। र उपाध्यक्षले यो क्षेत्रमा दुईचोटि, यससँग दुईचोटि भ्रमण गर्नुभयो र उहाँको भ्रमणको प्रतिफल नै यसरी यो क्षेत्रमा विकासको कार्यहरू अघि बढ्न सकेकोमा हामी जिटिएका सम्माननीय अध्यक्ष, उपाध्यक्ष लगायत प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी सबै पदाधिकारीहरूप्रति विशेष विशेष आभार व्यक्त गर्छौँ।